हामीले अल्जेब्राको प्लस पनि सिक्यौँ, माइनस पनि सिक्यौँ। अब हामीले मल्टिप्लाई र डिभाइड सिक्न बाँकी छ है अल्जेब्राको। त्यो सिक्नुभन्दा अगाडि चाहिँ हामीले एउटा टपिक बुझ्नुपर्छ, ल अफ इन्डिसेस। त्यसपछि हामीलाई एकदमै इजी हुन्छ त्यसपछि है। अब यो ल अफ इन्डिसेस भनेको चाहिँ के हो भन्दाखेरि नियमहरू, हाम्रो रुल्सहरू के म्याथमा फलो गर्नुपर्ने रुल्सहरू कतिवटा छ त भन्दाखेरि टन्नै छ, अरू पनि छ। मेन मेन चाहिने हामीलाई एकदम इम्पोर्टेन्ट चाहिँ मैले यहाँ लिएर आएको छु है त। फर्स्टमा रहेको छ प्रोडक्ट ल। प्रोडक्ट लले चाहिँ के भन्छ भने यदि सेम बेस छ भने, बेस सेम छ, पावर मात्र डिफ्रेन्ट क्या, अनि दुईटा मल्टिप्लाई गरेको छ भने यस्तोमा चाहिँ मैले एउटा मात्र बेस लेखेर माथिको पावर जोड्न मिल्छ अरे क्या। भनेको मतलब मैले 5 पावर 3 लेखेँ इन्टु 5 पावर 4 लेखेँ भने यो बेस सेम हो, हो, पावर मात्र डिफ्रेन्ट हो, हो, मल्टिप्लाई गरेको छ हो, भनेपछि 5 भनेको 3 प्लस 4 डाइरेक्ट लेख्न मिल्छ। अब 5 को पावर 3 प्लस 4 भनेको कति हुने भयो त 7। यसरी हामीले लेख्न सक्छौँ रे भन्न खोजेको है। यो पछि एकदमै इम्पोर्टेन्ट हुँदै जान्छ, त्यही भएर यो याद गर्नु होला। अब कोसेन्ट लले चाहिँ के भन्छ भन्दाखेरि यदि सेम यस्तै एम छ, डिभाइड गरेको छ, डिभाइड भनेको यस्तो a power m divide by a power n, base same छ पावर मात्र डिफ्रेन्ट र डिभाइड गरेको छ भने चाहिँ यस्तोमा चाहिँ हामीले सिधै पावर घटाउन मिल्छ अरे। एउटा कुरा याद गर्नु है, यो दुईटा अलमोस्ट सेम सेम छ नि, एउटा मात्र फरक छ के भन्दाखेरि प्रोडक्ट लमा चाहिँ पावर जोडिने रहेछ, कोसेन्ट लमा चाहिँ पावर घटिने रहेछ। कोसेन्ट ल भनेको डिभाइडमा पावर घट्ने रहेछ, प्रोडक्टमा जोडिने रहेछ। मल्टिप्लाईमा हामीले जोड्छौँ नि त यसरी 23 प्लस 54 भनेको नि यता लास्टमा आएपछि जोड्छौँ नि त, डिभाइडमा चाहिँ के गर्छौँ माइनस गर्छौँ। हो त्यसरी सम्झिँदा पनि भयो, डिभाइडमा माइनस मल्टिप्लाईमा प्लस। अब जेरो इन्डेक्स लले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि चिजको पावरमा जेरो छ भने यो 1 हो, एक्सको पावरमा 0 पनि 1 हो, ए को पावरमा 0 पनि 1 हो, 2 को पावरमा 0 पनि 1 हो, जति भने पनि पावरमा 0 देख्ने बित्तिकै 1 देखिहाल्ने रे। अर्को नेगेटिभ इन्डेक्स भनेको चाहिँ जस्तै ए माइनस 1 लेखेँ नि, यो भनेको चाहिँ यसलाई मैले 1 बाई ए लेख्नु पनि सकिन्छ अरे। अनि ए माइनस 2 भनेको के हो त ए पावर 1 हो क्या, यो भने 1 बाई ए स्क्वायर लेख्न पनि सकिन्छ अरे भन्न खोजेको क्या है। भनेको मतलब 1 बाई वाईको पावर 3 छ भने यसलाई मैले कसरी लेख्न सक्ने रहेछु, वाईको पावर यो वाई माथि गयो भने पावरमा चाहिँ माइनस लेखिदिने क्या, माइनस 3 यसरी लेख्न सकिन्छ अरे भन्न खोजे है त। यो भयो लहरू। अब प्रोडक्ट लकै केही क्वेसनहरू म दिन्छु, त्यो तपाईँहरूले प्र्याक्टिस गर्नु होला है त। हामी प्र्याक्टिस पनि गर्छौँ। जस्तै क्वेसन के हुन्छ भन्दाखेरि राइट इन एक्सपोनेन्सियल फर्म भन्छ। राइट इन एक्सपोनेन्सियल भनेको प्रोडक्ट ल युज गर भन्न खोजेको है। राइट इन एक्सपोनेन्सियल, एक्सपोनेन्ट भनेको त पावर हो नि त, पावरमा लेख भन्न खोजेको एक्सपोनेन्सियल फर्म। अब यसलाई कसरी लेख्ने त भन्दाखेरि 1 नम्बर भनौँ यसलाई, 7 into 7 into 7, base same छ कि छैन? बेस सेम छ। मैले अघि नै भनिसकेको थिएँ एक्स मात्र दियो भने यसको कोएफिसिएन्ट 1 हो, पावर पनि 1 हो, इन्भिजिबल हुन्छ भनेको थिएँ नि त। अब यसको नि पावर 1 1 छ क्या यहाँ तिनवटा, यो दुईटालाई मात्र होइन कि तिनटालाई पनि लागु हुन्छ। भनेपछि 7 को पावर 1 प्लस 1 प्लस 1 3 भयो नि त। यो त इजी भयो। अब बीको यसरी सम्झिँदा नि भयो, 7 को पावरमा केही पनि दिएको छैन भन्दाखेरि दिएको छैन भने 7 कतिचोटि मल्टिप्लाई गरेको छ त, 7 को पावर 3 सक्यो। अब यसरी नै 6 into 6 into 6 into 6, 6 कतिवटा छ, 4वटा छ, 6 को पावर 4 डन, यसरी लेख्न सकिन्छ। सी नम्बरको 11 into 11 into 11 into 11 into 11, कतिवटा 11 छ त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, 11 को पावर 5 सक्यो। यसरी म तपाईँहरूलाई केही क्वेसन दिन्छु, तपाईँहरूले प्र्याक्टिस गर्नु होला है त। ल यो क्वेसनहरू चाहिँ तपाईँहरूले ट्राई गर्नु होला, अनि भिडियो पज गरेर यो क्वेसनहरू सार्नु होला पहिला, अनि म यसको एन्सर लेखिदिन्छु पनि, एन्सर पनि आफै लेखिदिन्छु, अनि तपाईँले चेक गर्नु होला है त। भिडियो पज गरेर क्वेसन सारेर गर्नु है त। ल अब हामी यसको एन्सर लेखौँ। अब बेस सेम छ, पावर मात्र डिफ्रेन्ट छ, तर यहाँ त 2 छ, अब 2 चाहिँ के गर्ने त भन्दाखेरि 2ले यो एक्स क्युबको अगाडि केही छैन भनेपछि 1 हो नि त, 1लाई मल्टिप्लाई हुन्छ कि केही नभएपछि 2 1 जा 2, यो भनेको 2 नै हो, यसरी सम्झिँदा पनि भयो। अब एक्स क्युब र एक्स थ्री यो दुईवटा पावर जोड्ने हो, 2 प्लस 3 त कति हुन्छ 2 एक्स पावर 5 सक्यो। अब 3 1 जा 3 अथवा 3 नै सम्झिँदा नि भयो। एक्स 2 र 4 जोड्दा 6, 3 एक्सको पावर 6। अब 4 को 4, एक्सको पावर कति हो त, यहाँ 3 छ, यहाँ केही छैन भनेपछि 1 हो, 3 प्लस 1 त 4 भयो, 4 एक्स पावर 4 भयो। यसमा त अब केही पनि छैन अगाडि नम्बरहरू, एक्सको पावर मात्र जोड्ने हो। 5 प्लस 2 7 सक्यो एन्सर। यसमा 3 र 2 5 सक्यो, 2 मात्र छ अगाडि, 2 2लाई अगाडि लेखिदिउँ, 5 र 2 जोड्दाखेरि पावरमा 7। अब यहाँ चाहिँ हेर्नु है त, यो अगाडिको नम्बरले नम्बरलाई मल्टिप्लाई हुन्छ, नम्बरले त हुनु पऱ्यो नि, 3 6 जा 18। अब पावरमा चाहिँ अघि प्रोडक्ट ल युज हुन्छ, बेस सेम छ भने पावर जोडिने, 3 प्लस 2 सिधै 5, फर्स्ट स्टेपमा लेखिदिँदा हुन्छ। यता पनि हेरौँ है त, 4 2 जा 8, एक्सको पावर 3 र 2 जोड्दा 5, 4 8 जा 32, एक्सको पावर हेरौँ है त, 3 र 5 जोड्दा 8। ल यसरी हामीले गर्न सकिन्छ। अब हामी डिभाइडको पनि गर्छौँ है त, यो मेट्छु मैले, डिभाइडको पनि प्र्याक्टिस गरौँ। ल डिभाइडको एक दुईवटा प्र्याक्टिस गरौँ पहिला, अनि म क्वेसन दिन्छु है त। यो डिभाइडलाई मैले यसरी 2 डिभाइड बाई अथवा 4 डिभाइड बाई 2 भनेको यसलाई यसरी नै लेख्न मिल्छ नि, 4 डिभाइड बाई 2 हो किन, पहिला यसरी लेखौँ अनि सजिलो हुन्छ है बुझ्नलाई। एक्सको पावर 3लाई यो पछाडिको चाहिँ तल हुन्छ क्या, यो अगाडिको माथि पछाडिको तल, यसरी सम्झिँदा नि भयो एक्स। अब यसको पावरमा के पनि छैन भनेपछि 1 हो क्या, यो एक्सको पावर 3 एक्सको पावर 1 हो। अब यो त डिभाइड भएको छ, सेम बेस छ भनेपछि पावर के हुन्छ, घट्छ, एक्सको पावर 3 माइनस 1 एक्सको पावर 2। अब आउँछ भने डाइरेक्टली एक्सको पावर 2 लेख्दा नि हुन्छ, आउँदैन भने एक स्टेप लामो बनाएर 3 माइनस 1 लेख्ने, 2 भइहाल्यो। अब यसरी नै अर्को क्वेसन हेरौँ है त, एक्सको पावर 4 डिभाइड बाई एक्सको पावर 2। अब गरी हेरौँ, एक्सको पावर 4 डिभाइड बाई एक्सको पावर 2, पहिला यसरी लेखौँ। अब बेस सेम छ, पावर मात्र डिफ्रेन्ट छ, अनि यो डिभाइड गरेको छ भने क्वोसेन्ट लले के भन्छ, पावर घटाउनु मिल्छ भन्छ, माथिकोबाट तल घटाउनु पर्यो है। 4 माइनस 2 भनेको कति हो, 2 हो, एन्सर सक्यो। ल यसरी गर्न सक्नुहुन्छ। अब म क्वेसनहरू दिन्छु, एउटा बीको गरिदिएँ, अब सीदेखि क्वेसन दिन्छु, तपाईँहरूले आफैले गर्नु होला है त। ल यो तिनवटा क्वेसनहरू चाहिँ तपाईँहरूले ट्राई गर्नु होला, एकछिन भिडियो पज गर्नु, यो ट्राई गर्नु, आएन भने म गरिदिइहाल्छु है त। ओके, हामी यो क्वेसन सल्भ गरौँ है त। फर्स्टको यो सीको सल्भ गरौँ। 2a power 8 divide by a power 5 यसरी लेख्नुपर्छ। अब यो अगाडि 2को 2लाई डिभाइड गर्ने केही पनि छैन भनेपछि यो 2 नै राख्ने, यहाँ तल 1 छ, 2 1 इन्भिजिबल 1 छ नि त, 2ले 1ले 2लाई डिभाइड गर्दा त कति हो, 1 2 जा 2 भनेपछि एन्सर 2 नै आउँछ, त्यही भएर 1ले गरिरहनु पर्दैन खासै, 2 नै भयो। अब ए को पावर 8 माइनस 5 हो यो त, भनेपछि 2a power 3 आयो एन्सर, 8 माइनस 5 त 3 हुन्छ। यो भयो सीको। अब डीको चाहिँ अलिकति डिफ्रेन्ट हुनसक्छ है त, पहिला डीको नि गरौँ। ल डीको पनि मैले यहाँ लेख्ने, 27 एक्सको पावर 4 डिभाइड बाई 9को पावर 3। अब 9ले 27लाई पनि डिभाइड गर्नु पऱ्यो क्या, यो यसमा त पावर सेम बेस छैन भनेपछि 9ले 27लाई डिभाइड गर्नु पऱ्यो। 9 कति जा 27 त डिभाइड गरौँ है त, 9 3 जा 27 भनेपछि यहाँ 9ले 7लाई 27लाई काटेर 3 मात्र लेख्न मिल्छ, भनेपछि माथि 3 आयो, तल 4 माइनस 3 भनेपछि 3 x power 4 minus 3 भने 1, 1 नलेखिकन यति मात्र लेखे पनि एन्सर मिल्यो। अब हामी लास्टको इको गर्छौँ है त, यो पनि मैले मेटेँ। इको नै गरिसकेपछि इको मिल्यो भने तपाईँको उसमा पास भइयो भनेर सम्झिँदा नि भयो। ई नम्बरको के भनेको छ, यसलाई मैले सेकेन्ड स्टेपदेखि गरेँ, 4a square b square c cube, यो डिभाइडलाई हटाएर मैले यसरी लेख्न मिल्छ भनेको थिएँ।
AB square C square. अब फोरले यहाँ तल केही छैन भनेपछि वानले फोरलाई डिभाइड गर्ने हो, त्यो भनेको वान फोर नै हो। ए स्क्वायर, अब यहाँ चाहिँ तिनटैले तिनटैलाई हुन्छ कि यो ए बेस सेम भएकोले माथिलाई बेस सेम भएकोले सेम भएकोले मात्र है त। भनेपछि टूको टू नै भइहाल्यो। अब यसको ए को पावर केही छैन भने चाहिँ वान हो क्या, टू माइनस वान लेख्ने मल्टिप्लाई लेख्ने। अब यो माथि नै बी स्क्वायर तल नै बी स्क्वायर, सेम बेस छ सेम पावर छ भने चाहिँ काटिदिने डाइरेक्टली है, डिफ्रेन्ट छ भने घटाउने। अब यो केही लेख्नु परेन। अब एकैचोटि सीको के छ थ्री माइनस टू भनेपछि answer four A, two minus one भनेको वान, सी थ्री माइनस टू भनेको वानै भयो। भनेपछि यो भनेको थ्री फोर एसी नै हो, किन भन्दाखेरि माथि पावरमा वान देखाइरहनु पर्दैन। यसरी हामीले गर्न सक्छौँ। अब एक दुईवटा जेरो इन्डेक्स लको पनि गरौँ अनि त्यसपछि मल्टिप्लाई सिक्छौँ है नेक्स्ट भिडियोमा। जेरो इन्डेक्स लको चाहिँ प्र्याक्टिस कसरी हुन्छ भन्दाखेरि जस्तै फर इक्जाम्पल मैले ए स्क्वायर दिएँ, यसको एन्सर के हो, डाइरेक्टली वान लेखिदिने हो कि। मैले एक्स स्क्वायर र सीको एक्स वाईको होल स्क्वायर लेखिदिएँ, ल यसको एन्सर के हुन्छ तपाईँहरूले आफै पत्ता लगाउनु होला है त।